अब यो शरीरमा मनमा आएको यो स्वस्थ यो आरोग्यतालाई अझै हामी बढाउनको निम्ति, अझै यसलाई आनन्दमा, अझै यसलाई प्रसन्नतामा, अझै खुसीमा डुबाउनको निम्ति अब हामी एउटा छोटो किर्तन गर्छौँ है। किर्तन गर्दाखेरि आज मैले अलिक नयाँ ढङ्गको नाच्ने खालको ल्याएको छैन, अलिकति भावमा डुब्ने र भावमा डुब्दाखेरि उनै असत्यमा सद्गमय, असत्यबाट चाहिँ सत्यतिर हामीलाई चाहिँ डोर्याउनु हुने, अँध्यारोबाट तमसोमा ज्योतिर्गमय, अँध्यारोबाट उज्यालोतर्फ डोर्याउनु हुने उनै गुरुहरूको चाहिँ त्यो एउटा भावमा अब आज हामी पुरै उहाँहरूलाई स्मरण गर्दै आज हामी किर्तन गर्छौँ। नयाँ खालको किर्तन छ, यसमा कुनै अभिनय केही छैन, पुरै त्यो भावमा मात्रै आफूलाई डुबाउने ल। र त्यसपछि त्यसबाट पनि यो भने चाहिँ भाव, यो चाहिँ भक्ति योग अनुसार पर्छ है। यो भक्ति योग अनुसारको अब हामी प्रयास गर्दैछौँ है। र म यो सङ्गीत लगाउँछु, त्यही सङ्गीतमा यहाँहरू पुराको पुरा डुबेर आफूलाई अरू बढ्ता आरोग्यता हासिल गर्नुहुनेछ भन्ने मैले अनुरोध गरेँ। पुरै याद गर्नु त, यति राम्रो म्युजिक गर्नुभयो हाम्रा गुरुदेवहरूले।
गुरुदेव तिम्रो कृपाले, गुरुदेव तिम्रो कृपाले म बाँच्न थाले, खोलेर दिलको ढोका म अब हाँस्न थाले, खोलेर दिलको ढोका
पुरै भक्ति भावका चाहिँ साथ पुरै डुब्ने।
शान्त शान्त।